जेनजी आन्दोलनका क्रममा गरिएको आगजनीका कारण विराटनगर स्थित भूमि सुधार तथा मालपोत कार्यालयको सेवा प्रभावित हुँदा सेवाग्राही मार्कामा परेका छन्। आगजनीमा 33 स्थानको जग्गाको अभिलेख जलेर नष्ट भएको छ। झुर्किया, झोराहाट, थलाहा, डाइनिया, राजघाट, टाँडी, दुलारी, दादर बैरिया, सिजुवा लगायत क्षेत्रको ठेलीहरू जलेका कारण सो क्षेत्रको काम प्रभावित भएको छ। अभिलेख सुरक्षित रहेको स्थानको काम मात्र भइरहेको छ। ध्वस्त भएका अभिलेख पुनः कायम गर्न आफूसँग भएको कागजात लिएर कार्यालय आउन मालपोत कार्यालयले जग्गाधनीलाई आग्रह गरेको छ।
लिखतहरू जस्तो अब मोठहरू जसको चाहिँ नष्ट भएको छ उहाँहरूको लागि पनि यो कागज लिएर चाहिँ यस कार्यालयमा उपस्थित आउनुहोला भनेर सूचना हामीले गरेको थियौँ। सूचनामा प्रष्टैसँग हामीले लेखिदिएको छ।
हालसम्म 100 भन्दा बढी जग्गाको अभिलेख पुनः कायम गरिएको छ, जसमध्ये हात्तीमुडाको अभिलेख धेरै कायम भएको छ। तेतरिया, बैजनाथपुर लगायत स्थानको अभिलेख पनि पुनः कायम हुँदैछ। जलेका अभिलेखहरू पुनर्स्थापना गर्न निवेदन, नागरिकताको प्रतिलिपि, प्रमाण पूर्जा, लिखत वा मिसिलको प्रतिलिपि र कर रसिद पेश गर्नुपर्ने हुन्छ।
जसको जसको श्रेष्ठता जलेको छ, विशेष गरी टङ्कीका हकमा पुराना पुराना श्रेष्ठता छन् भने हजुरहरूले चाहिँ श्रेष्ठता कायम गर्न आउनुहोला। श्रेष्ठता कायम भइसके पश्चात बल्ल उहाँहरूले आफ्ना दैनिक कारोबार, जग्गासँग सम्बन्धित दैनिक कारोबार गर्न पाउनुहुन्छ र सोको आधारमा राजीनामा, धितो बन्धक लिखत लगायतका अन्य कामहरू गर्न पाउनुहुन्छ।
आगजनीमा जलेका अभिलेख पुनः कायम गराउनु पर्दा सेवाग्राहीलाई झन्झट थपिएको छ। जलेका अभिलेख कायम भइसकेर कहिलेबाट सहज रूपमा काम सुचारू हुन्छ भन्ने यकिन छैन।